राजा पनि पिने राजा, सरकारको ढुकौटी खाने, पिने हट्ने, अरू जनताको सुविधा केही छैन। एउटा तलबाट लिएर, वडाबाट लिएर, गाउँका फाटफुटेबाट लिएर माथि केन्द्रसम्म साला राजै राजा छन् यहाँ। राष्ट्रभक्त आऊ देश बचाऊ भन्ने हो, जनता आऊ देश बचाऊ भन्ने हो, राजा आइकन देश के बचाउने हो नि त? समर्थन त गुरु यहाँ त अब खाना लागि पनि समर्थन अद्दा छन्, पैसा छ राजासँग समर्थन अद्दे हुन्, पैसा भएपछि जो पनि समर्थन गर्छ। राजा विरोधी होइन म कुनै पार्टी विरोधी पनि होइन, राजा विरोधी होइन, तर चाहिँ गलत चिजको विरोध गर्छु म, गलत विरोधी हुँ म भन्ने हो।
राजा आऊ देश बचाऊ भन्ने अहिले भइरहेको छ। अब तपाईँ चाहिँ एउटा वैज्ञानिकलाई चुनौती पनि दिइराख्नु भएको छ। के छ तपाईँको मनोबलमा, तपाईँको दिमागमा के आउँछ? राजा यो देश बचाउनुको लागि राजा आउँछन्?
मेरो भनाइ त यस्तो छ गुरु, हेर्नुहोस्, राष्ट्रभक्त आऊ देश बचाऊ भन्ने हो, जनता आऊ देश बचाऊ भन्ने हो, राजा आइकन देश के बचाउने हो नि त? ती देश बचाउने भए जान आउन् के? जाने त कुरै भएन। देश बचाउन लागि त गया चिज कहिले मरेको चिज वापस आउँछ के गुरु? त्यो नयाँ तरिकाले आएपछि अलग कुरो हो, तर चाहिँ त्यसरी आउँदैन भन्ने हो।
राजा अब आउन सम्भव छैन।
सम्भव राजाले एक सानो छेपाडाले पनि 7 रूप फेर्छ अरे गुरु। छेपाडो हुन्छ नि, त्यसले 7वटा रूप फेर्छ अरे। राजा भइसकेपछि त केही नयाँ प्रक्रिया आउनु पर्यो नि भन्ने हो। ती पुरानै चिज ल्याइकन, ती मुद्दा लिइकन राजा आउने हुन् के? आउनु भएन भन्ने हो, आउँदैन पनि। म त त्यो पनि ठोकुवा गर्छु।
अहिले चाहिँ राजा आऊ देश बचाऊ भनिरहेका छन्।
राजा आऊ देश एकजना व्यक्तिले बचाउने देश हो कि यो? यो जनताले बचाएपछि बस्ने देश हो। जनताले बचाउने राष्ट्रभक्त जो छन् उनीहरूले आएर यो देशलाई राष्ट्रियताप्रति र राष्ट्रभक्तप्रति यो देशलाई मुक्त गर्न लागि राष्ट्रभक्त जाग्नुपर्छ भन्ने हो, र जनता पनि जाग्नुपर्छ भन्ने हो। त्यो भएको हुनाले एकजना राजा जागिकन एउटा देश वास्तव भयो के त? समर्थन त गुरु यहाँ त अब खाना लागि पनि समर्थन अद्दा छन्, पैसा छ राजासँग समर्थन अद्दे हुन्, पैसा भएपछि जो पनि समर्थन गर्छ। उनीसँग फन्ड छन्, उनका पुर्खाले कमाइकन राखेका छन्, त्यही पैसा हरेक तरहले गरिरहेछन्, अहिले खाना लागि समर्थन गर्छ। तर भोलि राजा विरोधी होइन म कुनै पार्टी विरोधी पनि होइन, राजा विरोधी होइन, तर चाहिँ गलत चिजको विरोध गर्छु म, गलत विरोधी हुँ म भन्ने हो। राजा आवश्यक भए मुद्दा किन छन् त ती? आवश्यक भएपछि त्यो समयले बनाउने चिज हो। हेर्नुहोस्, आवश्यक त तपाईँलाई आवश्यक, अब तपाईँको आवश्यकता भनेको क्यामेरा हो, त्यो क्यामेरा छैन भने पनि तपाईँको कामै छैन। त्यो भएको हुनाले राजाको आवश्यकता भनेको, देशको आवश्यकता भनेको डेभलप बनाउने हो, विकल्प दिने हो। राजाले विकल्प केही दिया देख्नुभयो, नयाँ मुद्दा केही दिन सकेको देख्नुभयो? उही पुराना मुद्दा लिइकन माओवादीले प्रत्यक्ष राष्ट्रपति हुनु पर्यो भने आज त्यही मुद्दा समाइकन ऊ बोल्लो छ, उनले नयाँ मुद्दा केही निकाले देखे के? त्यो भएको हुनाले अन्त उनी कहिले बोल्ने हुन् त? समय आइगयो मान्नु त बोल्ने, छल फेर्ने, नयाँ प्रक्रिया दिने। यो 21वीं म त त्यहीको विरुद्ध छु। यो हिन्दू शब्दको र राजा शब्दको विरोधी हुँ, त्यो आउँदैन भन्छु म। किनकि नयाँ प्रक्रिया राजाले आए पनि नयाँ प्रक्रियाले आउनु पर्यो भन्ने हो। हिन्दू नै सिन्धु भन्नु पर्यो, यो देशलाई नयाँ तरिकाले जानु पर्यो। सिन्धु देश नेपाल, रक्तपात मुक्त नेपाल भन्नु पर्यो भन्नु छु म। सिन्धु हुनु पर्यो, हिन्दू त त्यो कमाइ खाने भाँडो पुडो भइदियो, अब नयाँ तरिकाले सिन्धु भन्नु पर्यो भन्नु छु म।
तपाईँहरूले
अब राजा त धेकी नै छन् त, यी राजा भन्दा पनि ठुला ऊ छन् त यहाँ, के तलबाट लिएर, वडाबाट लिएर, गाउँका फाटफुटेबाट लिएर माथि केन्द्रसम्म साला राजै राजा छन् यहाँ। राजा पनि पिने राजा, सरकारको ढुकौटी खाने, पिने हट्ने, अरू जनताको सुविधा केही छैन एउटा। त्यो भएको हुनाले त्यो कुरोलाई म त त्यो गलतको विरोधी हुँ भन्छु। म कुनै पार्टीको विरोधी होइन, राजाको विरोधी होइन, सनातन धर्मको विरोधी होइन, म कुनै पनि धर्मको विरोधी होइन। हेर्नुहोस्, विरोध धर्म त एउटै हो नि। मुस्लिम पनि काटमार गर्छ, धर्मै भन्छ, इसाई पनि त्यो कचेरा चिज खान्छ, त्यो पनि धर्मै भन्छ, इसाई सिख पनि गुरुद्वारा जान्छ, ऊ पनि धर्मै भन्छ। त्यसलाई कोहीलाई पाप भनिया देखे क्या? तर जेठो भाइ भनेको वैदिक सनातन धर्म हो भन्ने हो। त्यसलाई मान्नुपर्छ भन्ने हो। सबैले मुखले मानिकन नै व्यवहारले मान्नुपर्छ भन्ने हो। उही विश्वासले आउने कुरो हो गुरु। म निरन्तर विश्वास गरिरहन्छु उहीमाथि। जो विचार छ, जस्तै शिवले के विचार लिएर उनको अहिलेसम्म नाउँ आइरहेछ त, रामचन्द्र भगवानले के विचार लिएर उनको अहिलेसम्म नाउँ आइरहेछ त, कृष्णले के विषयमा आन्दोलन गरे त भन्ने हो। उनीहरूले एउटा संस्कृतिमा क्रान्ति गरेको देखिन्छ।
भगवानहरूले चाहिँ भगवानहरूको भक्त विभिन्न ठाउँमा गएर भेट्ने काम हुन्थ्यो, तपाईँ त भेट्नुहुन्न, तर तपाईँलाई नागेश्वर बाबा पनि भन्दा रहेछन्।
अब भगवानलाई भेट्टा लागि कहाँ जाने हो त? यो पृथ्वीमा सबै ठाउँमा चरचर अचरमा सबै भगवान छ। यो जीव आत्मा परमात्मा जीव आत्मा सबै ठाउँमा भगवान छ त कहाँ भेट्न जाने? कोही कोही खोजिदिया त यहाँ भगवान? तमीभित्र पनि भगवान छ, तर तमीले जगाउन सकेका छैन। मैले अलिकता जगाएँ भन्ने हो, त्यति हो।
तपाईँ जनतालाई भेट्न जानुहुन्न?
जनता त भेट्ट आउनु पर्यो भन्ने हो, जरुर भएपछि आउँछ। जनता चाहिएको छैन मलाई, मलाई यो देश चाहिएको छ। देशमा डेभलप बनाउने जनता चाहिएका छन्। यी लाटा गाडा भइकन देशलाई बिगार्ने जनता चाहिएका छैनन् मलाई। जागृत भएर देशको लागि राष्ट्रियताप्रति लड्ने जनता चाहिएको छ। आफ्नो सीमा आन सान, आन बिनाको सान ठिक हुँदैन भन्छु म। अलि आन हुनु पर्यो आफ्नो देशको बारेमा। हाम्रो कति छ त, के छ त, यो देश किन यसरी बिग्रियो त, यति गरिबीको रेखामा किन गयो त? विश्वको देशहरू कीर्ति र कर्ममा गए, कर्मबाट कीर्तिमा गए, कीर्तिबाट कर्तव्यमा गए, सबै ठाउँमा गइसके, तर यो देश विकृतिमा किन जान लाग्यो भन्ने हो।